ओके, स्टार्ट स्टार्ट ल।
ल है, अब आज चाहिँ के भयो भन्दा चाहिँ यो वालले गर्दा क्या दिमागमै सर्ट भएको हो। किनभने यो गोर्खा घर अगाडि सबैजना रमाउने, नाच्ने, गाउने गर्थ्यो, तर यही आज झरेकोले गर्दा अघि बेलुका जेसिबी बोलाउँदा चाहिँ डङ्गै जेसिबीले माटो थुकारिदिएर चाहिँ रड्डी भयो। अन्त मैले अघि मात्रै केही दिनको लागि चाहिँ म यो यसो यो एडभेन्चर अफ हाम्रो गोर्खा घरमा चाहिँ यो कार्यक्रमहरू बन्द गर्छु भनेर मेसेज छोडेको थिएँ। र कतिले चाहिँ पाएर पनि मेसेज अब उहाँहरूले सोध्यो फोन गरेर, भोलि आउनेवालाहरूमा धेरै थियो र तीमध्ये आज हाम्रो यहाँ भाइ आउनु भएको छ, उहाँको फ्यामिली रङ्ली टी गार्डनबाट।
त्यो त आउँछ नि।
हजुर
अनि अहिले भर्खरै हामी बातचित गर्दै गर्दा चाहिँ मलाई भन्नुभयो नि त, यहाँ भाइ हाम्रो भाइले अनि घरमै धेरै स्ट्रगल गरेर धेरै कुरो आपा आमासँग सिकेर होइन उहाँ जानुभएको रहेछ भोइस अफ युनिभर्सिटीमा होइन नेपालमा।
हजुर
अनि अब अहिले चाहिँ के छ, चल्दैछ?
जुनियर्स।
हजुर,
म 46मा आउट भएँ।
46मा
हजुर, टप 46मा आउट भएँ भनौँ न।
भनेपछि भोटिङ सिस्टम नभइकन त्यही भएर होला। भोटिङ सिस्टम भएको भए त अलवेज रब्रोले हेल्प गर्ने नै हो,
रबरले
धेरैलाई जिताएकै हो।
हो।
अल्बर्ट काबो, देसेन दोना लामा होइन,
अल्बर्ट
यस यस।
हाम्रो यहाँ दार्जिलिङबाट पोर्ट आइडलमा गएको हाम्रो पोर्ट आइडलको हाम्रो के पो भन्छ हौ, उसको नाम घरिघरि आउँदैन यहाँ, उसलाई भयो होइन।
लिएर आउनु के म जान्दिनँ तिमीहरू गाडी तिमीहरूले
हामीले हाम्रो मान्छेलाई, हाम्रो जो नै होस्, एउटा युवाले राखेको जुन एउटा इच्छा अनि जो उसको सपना हुन्छ नि, त्यो सपनामा पुरा गर्नुको लागि चाहिँ प्यारेन्ट्स र गाउँले अनि हाम्रो सपोर्ट चाहिन्छ।
जानु।
हजुर
सोसियल मिडियाको पनि सपोर्ट धेरै चाहिएको हुन्छ।
हजुर।
र तपाईँहरूले अवश्य भाइलाई नेभर गिभ अप त मैले अघि भनिहालेँ, जिन्दगीमा हारै नखाने हो, ट्राई गरेको गरेको हो नि त
हो।
हजुर हजुर
होइन। यही हाम्रो उहाँ दादा हाम्रो गाउँको हो, एकजना यहाँ तल गाउँको उहाँहरूको साथी हुनुहुन्छ, 150 खेप ट्राई गरेर चाहिँ आर्मी लागेको अरे होइन,
अन्त
हजुर
150 खेप ट्राई गरेको अरे। हुँदैन हौ भाइ तिमी भन्दा गएको गएको गर्ने अरे। अहिले रिटायरमेन्ट भयो, रिटायर लाइफ जिइरहेको छ। त्यही हो भाइ, ल एकदमै हारेस नखानुहोस्।
हजुर
अब नेक्स्ट टाइम फेरि के कसो हुन्छ यसो खबर गर्नुहोस्, सपोर्ट हाम्रोबाट जहिले पनि हुन्छ। र आज उहाँहरूको टिमलाई, उहाँहरूको फ्यामिलीलाई यहाँ इन्जोय गर्नु आउनु भएको छ। यो गोर्खा घर अगाडि भए त अझै मिठो सुन्थ्यो होला उहाँको स्वर है।
हजुर
तर अब
हजुर, नेक्स्ट टाइम आउँछ नि फेरि।
अघि भन्दै थियो। हजुर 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 हजुर
अघि नै भन्नुभयो होला, मिस गर्यो होला यो जग्गामा होइन। तपाईँलाई देखाइ पनि दिनुहोस् खै, यहाँ म देखाइदिन चाहन्छु।
हजुर।
यो अलिकति यहाँ चाहिँ यस्तो भइरहेछ, पुरै यो खोलाको बगर कसर प्लान्ट जस्तो भइरहेछ है, त्यसले गर्दा अलिकति रड्डी भयो है। अब भाइलाई मैले त्यही थियो भन्नु चाहिँ होइन, हार नखाने हो जिन्दगीमा। त्यो हारजितको पनि कुरो आउँछ, तर आफ्नो ट्राई चाहिँ नछोड्ने हो, अझै बेस्ट देखाउने चाहिँ कोसिस गर्नुहोस् होला। र एउटा दर्शकको लागि चाहिँ भाइले अघिको फर्स्टको गाना चाहिँ म फेरि यता रिम्बुटेसँग इङ्गेज भइदियो नि त।
होइन, त्यो चाहिँ
अब धर्मगुरुलाई पनि टाइम त मोस्ट हो, इम्पोर्टेन्ट कुरो हो कि कसै। अनि अब तपाईँहरू नरिसाउनुहोस् है, फेरि तपाईँहरूलाई टाइम दिएन, धर्मगुरुलाई मात्रै टाइम दियो नभन्नुहोस्।
होइन, केही छैन, केही छैन, केही छैन।
यति नै बेला धर्मगुरु आइपुग्नु भएको छ फेरि हो।
त्यही त,
अघि फर्स्टको एउटा गाना चाहिँ दर्शकको निम्ति चाहिँ एउटा तपाईँले छोडिदिनै पर्ने भयो। ल क्ल्यापिङ गरिदिउँ है सबैले।
सबैजना डान्स गर्नै पर्छ है।
इनकमिङ फ्युचर चाहिँ राम्रो होस् इन्दु भाइको भन्नु।
हामीसँग त ओके हुनु पऱ्यो नि होइन त?
एकदम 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 नेभर गिभ अप त भनिसकेपछि त अब उहाँले बुझिगयो नि कुरा।
कपिराइट पनि लाग्दैन यो गीतमा, कपिराइट लाग्दैन नि।
एकछिन है, एकछिन एकछिन। ल, र यता आपाकोबाट के कसो छ?
मेरोबाट त भन्नु खै अब।
नेभर गिभ अप भन्नु न तपाईँ।
नेभर गिभ अप भन्दैन, Never give up.
Never give up.
उहाँले पनि अलिकति गाउनुहुन्छ, तपाईँ पनि गाउनु।
भोइस अहिले भोइस युनिभर्समा पो गएको थियो।
यताबाट के छ आमाकोबाट?
मेरो भोइस अफ युनिभर्स,
हुन त
मेरोबाट त के छैन भन्नु।
मेरो भोइस अफ युनिभर्स।
यता म्यामकोबाट?
मेरोबाट अलिकति छ। अब हुन त मेरो छोरा सानैदेखि अब यो सिङ्गिङ उयसमा चाहिँ अब धेरै भइरहेको थियो, गरिरहेको थियो है।
मेरो भोइस म त फलो गर्दै थिएँ नि, किनकि हजुर हजुर
धेरै उयसमा पनि गएको थियो, इन्डियन आइडल जुनियरमा पनि गएको नि, लगेको, जुनियरमा पनि लगेको, सिनियरमा पनि गएको।
अच्छा अच्छा,
धेरैवटा छ अब उसको गीतहरू, एल्बम आफ्नै छ, उयो एल्बमहरू पनि होइन, आफ्नै छ।
छ है। केमा चाहिँ हाल्नु गर्छ त भाइले चाहिँ?
युट्युबमा हाल्नु।
युट्युबमै छ,
युट्युब च्यानलको नाम
मेरो इन्डुप तामाङ अफिसियल,
इन्डुप तामाङ।
इन्डुप तामाङ अफिसियल युट्युब च्यानलको नाम। फेसबुकमा
फेसबुकमा पनि इन्डुप तामाङ।
इन्डुप तामाङै छ। ओके, ल ल साथीहरू है, हाम्रै गाउँठाउँमा यस्तो राम्रो कलाकार लुकेर बसेको रहेछ। तपाईँहरू कतिजनाले त सब्सक्राइब र सपोर्ट गर्नुभएको होला होइन। हजुर, र तपाईँहरूले प्लिज उहाँको च्यानललाई एकचोटि भिजिट गरेर उहाँको गीतहरू सेयर गरिदिनुहोस् होला होइन।
अनि च्यानललाई लाइक सेयर सब्सक्राइब फलो चाहिँ नबिर्सिनुहोस् होला प्लिज है। र यो जब बन्डिङ छ नि, कुनै दिन फेरि यस्तो बवाल प्रोग्राम हुन्छ, त्यो दिन चाहिँ उहाँको स्वरमा यो जग्गा गुन्जिने गर्छ। दर्रो दर्रो म चाहिँ फेरि अलवेज हाम्रो मान्छेलाई सपोर्ट गर्ने हो नि त, होइन? किन हाम्रै लोकल्स मान्छेहरूलाई नै यो जग्गामा हामीले स्टेज दिनु जरुरी छ क्या। उहाँ जस्तो चाहना राख्ने धेरै नै छ। आज उहाँहरू तपाईँ पो एकजना तपाईँले छोराको सपोर्ट गरेर उहाँलाई लिएर जानुभयो होला, उहाँको इच्छाको स्टुडियोहरू बनाउनु भयो होला। कतिजनाको प्यारेन्ट्सले त छोराले गाउँछु भन्दा पनि उहाँलाई त सपोर्ट गर्ने छैन नि त, हो कि होइन? उहाँहरूको लागि हामीले यो जग्गाहरू रेडी गरेको हो नि त। सोसियल मिडिया के को लागि? उहाँहरूको लागि हो नि त, होइन? हामी ल्याउँछौँ नि, तर यहाँ अलिकति समय मिलेको छैन हो। अब सिधै भनौँ है, दार्जिलिङमा अब तपाईँ हामी नै हो, आफूले आफूलाई अगाडि बढ्नुपर्छ। यहाँ यो जग्गा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, दार्जिलिङ भनेको चाहिँ ठुलो जङ्गलमा तपाईँलाई एक्लै छोडिदिएको, बिना फोन कन्ट्याक्ट, बिना गोजीमा लाइटर, बिना हतियार जङ्गलमा एक्लै छोडिदिएको। तपाईँ त्यो जङ्गलबाट एक्लै सर्भाइभ गरेर निक्लिनु पर्ने जग्गा चाहिँ दार्जिलिङ हो, हो कि होइन? तपाईँ कसरी सर्भाइभ गर्ने त्यो तपाईँमाथि छ, सपोर्टमा हामी छौँ। ल ढिला नगरी तपाईँको मिठो आवाज चाहिँ दर्शकले पर्खिरहनु भएको छ है। यता अगाडि आउनु पर्ने भयो।
अलिकति पिएपछि, अलिकति पिएपछि, अलिकति पिएपछि हङ्गामा भो हङ्गामा, हङ्गामा भो सहरमा, बबाल भो कसम बबाल भो, बबाल भो कसम बबाल भो, शराबी भई जिएपछि हङ्गामा भो हङ्गामा, हङ्गामा भो हङ्गामा, हङ्गामा भो सहरमा। कस्तो मधुर रस हो यो,
बवाल दामी।
कस्तो मधुर रस हो यो, जति पिउरहु जस्तो सधैँ पिरहु जस्तो। पीर व्यथा भुलाइदिन्छ, पीर व्यथा भुलाइदिन्छ, पीर व्यथा भुलाइदिन्छ, बोतल नै रित्तिएपछि हङ्गामा भो हङ्गामा, हङ्गामा भो हङ्गामा, हङ्गामा भो सहरमा।
नाच्दिएको नि म चाहिँ। ल माम नाचौँ, माम आउनु
जति पियो त्यो पिउ लाग्ने,
Birthday boy.
जति पियो त्यो पिउ लाग्ने, कस्तो मोहनी, कस्तो मोहनी नै कस्तो। को हो आफ्नो को पराई, को हो आफ्नो को पराई, को हो आफ्नो को पराई, आफैलाई बिर्सिएपछि हङ्गामा भो हङ्गामा, हङ्गामा भो हङ्गामा, हङ्गामा भो सहरमा। अलिकति पिएपछि, अलिकति पिएपछि, अलिकति पिएपछि हङ्गामा भो हङ्गामा, हङ्गामा भो सहरमा। बबाल भो कसम बबाल भो, बबाल भो कसम बबाल भो, शराबी भई जिएपछि हङ्गामा भो हङ्गामा, हङ्गामा भो हङ्गामा, हङ्गामा भो सहरमा। Thank you.
दामी दामी। ल है, कस्तो के लाग्यो तपाईँहरूलाई, कस्तो के लाग्यो यो कमेन्ट हानिदिनुहोस् होला। अनि भाइलाई यो गीत तपाईँको आफ्नै हो?
होइन, मेरो गुरुजीको भनौँ न एउटा
अच्छा, को हुनुहुन्छ?
कर्म ग्याल्छेन सरको हो,
कर्म ग्याल्छेन सर। कहाँ उहाँ?
उहाँको मिरिकको हुनुहुन्छ।
मिरिकबाट।
हजुर
यति राम्रो लिरिक्स रहेछ यो है।
सर,
र यो के हो, रिलिज भइसकेको यो कि कुन चाहिँ च्यानलमा?
हजुर रिलिज भएको गीत यो के के अफबिट भन्ने च्यानल छ।
अच्छा, तपाईँको आफ्नो चाहिँ कुन चाहिँ छ?
मेरो आफ्नो गीतहरू धेरै छ भनौँ। अहिले फिलहालमा रिसेन्टली एउटा हाम्रो स्टोरी भन्ने मेरो गीत रिलिज भएको छ 2025मा चाहिँ, कति 14 फेब्रुअरीमा रिलिज गरेको।
तपाईँले गीत म्युजिक क्रिएट गर्नुहुन्छ, लिरिक्स सबै गर्नुहुन्छ, म्युजिक भिडियो
सबै आफ्नो भिडियो चाहिँ अहिले अलिक गरेन।
चाहिँ इम्पोर्टेन्ट थियो क्या अहिलेको समयमा है, माग अनुसार होइन। अनि म्युजिक भिडियो पनि गर्नुहोस् होला भन्न चाहन्छु। साथमा तपाईँको श्रीमती रहेछ, दुईजनै खेलेको चाहिँ हामीले हेर्नु पाउँ न त हो। सिनहरू रङ्गली टी गार्डनकै होस्, त्यसमा यसो रब रोको सपोर्ट भइहाल्छ तपाईँहरूलाई है। एकदमै ल बधाई छ। र यस्तो यस्तो गीतहरू चाहिँ उहाँकोमा छ र पक्कै पनि तपाईँहरूले उहाँलाई फलो गरिराख्नुहोस् है। अनि उहाँलाई मिठो मिठो कमेन्ट पस्किनुहोस् होला, अझै दामी दामी उहाँहरूकोबाट हामीले गीत सुन्नु पाऊँ है। ल तपाईँलाई एकदमै आज आइदिनु भएकोमा तपाईँको सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु है। ल ल एकछिन है, ल धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई।
तपाईँ बोल्नु नि त्यहाँ यता दिनु।
ल ल बस्दै गर्नुहोस् है। ल साथीहरू, तपाईँकोबाट केही थियो कि हाम्रो दर्शकलाई आज?
अब यहाँ आएर एकदम खुसी लाग्यो मलाई है, फ्यामिलीसँग आउनु पाएँ अनि यहाँ दादासँग भेटघाट भएर यस्तो अब
हजुर
32 हो नि यो, 32
क्रिएटिभ जग्गा लाग्यो होइन। हाम्रै भ्यालीमा मैले सुनेको मात्रै थिएँ, प्लस देखेको मात्रै थिएँ भिडियोमा, आज आएर धेरै खुसी लाग्यो।
32 दन्त गोल्यो मायाले।
सबैजना आओस् भन्छु यहाँ होइन, इन्जोय गर्नु अब सबैजना एन्टायर त्यति।
हजुर,
Thank you.
हस्, एकदम एकदम यो घरको अगाडि क्लियर भएपछि तपाईँहरूलाई एकदमै ल
Next time फेरि आउनु होला।
म्युजिक भिडियो यहीँ सुट हुन्छ हाम्रो पहिला।
एकदम एकदम ल ल म पनि सहयोग गर्छु नि त कुनै समय। मैले अब म ग्यारेन्टी सिधै भन्छु,
हाम्रो फर्स्ट म्युजिक भिडियो यही छ।
आइफोनबाट गर्दा
गरेकोलाई गरेको भन्नुपर्छ। सुबु ब्रोलाई सबैभन्दा पहिला म्युजिक भिडियोमा गरिदिने मान्छे मै हो नि त। मैले खेलिदिएको, म एक्टर हुने लायकको त होइन, तर पनि क्या जोस हुन्छ नि त एउटा केटाहरूको लागि, लु गर्नुपर्छ भनेर चाहिँ गरिदिएको हो। अब अहिले राम्रो गरिरहेछ भाइले, तपाईँलाई पनि त्यही छ मेरोबाट, तपाईँ गर्नुहोस् सहयोग मेरोबाट ल।
समय छ नि एकछिन।
अनि आज फेरि यहाँ चाहिँ के हो, यता फेरि बर्थडे
रिवर्स दाइको बर्थडे।
आउनुहोस् न सबै।
होइन,
इन्दु भाइ एउटा ह्याप्पी बर्थडे बजाइदिनु न भाइ, त्यो टेप रङबाटै बजाउनु।
यता ल यता बर्थडे बोय कति वर्ष?
32।
32। कलिलै रहेछ त अन्त, कलिलै मान्छे रहेछ।
कलिलै छ,
सबैजना ह्याप्पी बर्थडे चाहिँ
पड्काउने खोइ पड्काउने
लु पड्काइदिनुहोस् लु, कसले ऊ भाइले।
होइन, पर्खाउनु
यहाँ चाहिँ हाम्रो साथीको बर्थडे चाहिँ हामीले इन्जोय गर्न आएको है।
ल ल ल बबाल छ, बबाल छ आज बर्थडे चाहिँ। ल ल ल यता चाहिँ कलिलो 32मा भाइ है, उहाँलाई
32 हो, खालि 32 32।
उहाँलाई शुभकामना दिन चाहन्छु।
अब चाहिँ गर्छु कि भने बर्थडे गरिदिएको यहाँनिर हो।
दोकानमा जाउँ हजुर। ल ल एकछिन नकाट्नु अरे केस, ए केक अरे केक।
नगर्ने यसैले एउटा उयो गरिदिउँ न, म्युजिक लगाइदिउँ है, एउटा सानो म्युजिक लगाइदिउँ न है।
ल ल
कसैले पड्काइदिनु यसो घुमाइ यसो जोडले।
ल अबदेखि चाहिँ ह्याप्पी बर्थडे नभनौँ हामी, नेपालीमा गीत गाउनुपर्छ।
कुन चाहिँ गीत?
जन्मदिनको शुभकामना मेरो प्रिय साथीलाई, जन्मदिनको शुभकामना।
अर्को कहाँ छ? अर्को कहाँ छ? अर्को
नाम के भन्यो?
रिवर्स।
रिवसलाई जन्मदिनको शुभकामना, फलोस् फुलोस् रहोस् आउँदो सालै पनि खुसियाली यसरी नै मनाऊ, जन्मदिनको शुभकामना। यो हाम्रो गोर्खा के को ह्याप्पी बर्थडे जहिले तहिले अन्त।
Happy birthday to you.
ओहो अलिक ब्याकबाट खिचिदिनु सबै, तिमी अलिक भित्र जाऊ। बबाल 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 बबाल।
खत्रै पो मनायो त हो बर्थडे त।
32 पो पुगेको रहेछ है।
32 कलिलो
32 पो रहेछ त।
कलिलो कलिलो
साथीभाइ यस्तै हो
बबाल बबाल। यहाँ चाहिँ हाम्रो भाइको मिसेस अनि उहाँको के च्यानल छ तपाईँको पनि?
छैन केही।
केही छैन। अच्छा अच्छा।
म तपाईँको फलोवर छ।
ओहो हो हो, धन्यवाद धन्यवाद धन्यवाद। ल ल साथी,
Thank you man.
यो चाहिँ लड्नु चाहिँ
ल keep it up man.
रुनु त भएन नि फेरि,
केक चाहिँ सबैलाई बाँड्नुपर्छ है।
रुनु त भएन है, अँधेरोमा देख्दैन है।
बर्थडे बोय यता हेर्नु पर्यो। हुनेवालालाई के छ मेसेज?
मेसेज चाहिँ अब के छ भने चाहिँ हाम्रो रबोको यहाँनिर अब हाम्रो होमस्टेमा आइरहेको छ होइन, त्यो चाहिँ अब
I love you.
हुनेवालालाई हो, हुनेवाला तिम्रो।
हुनेवालालाई चाहिँ अब के भएर
हुनेलाई छैन, खोजिदिनु पर्यो, खोजिदिनु पर्यो।
हुनेवाला छँदैछ अब उसलाई चाहिँ वेल
तिमी 32 पुगिसक्यौ।
हुनेवाला
विसेस छ होइन मेरोबाट चाहिँ अब होइन।
हार्दिक स्वागत।
देखिस् आज छोडेर गएको होइन, आज देखिस् भनिदेऊ न।
रिग्रेट भएन, रिग्रेट भएन, कुरा बुझ्यो।
कुरो बुझ्यौ?
पाएन है।
फेरि एउटा चाहिँ यसलाई सुन्नु न, एउटा चाहिँ यसलाई हुनुपर्छ है, एउटा यसो खोजिदिनुपर्छ है यसलाई। यसको यो बिहा छैन हो,
ल ल ल ल
यसलाई चाहिँ हाम्रो यहाँ बर्थडे बोय हो होइन।
Okay, thank you so much, thank you so much, धेरै बधाई छ है।
सुन्नु न, यसलाई यो ओके केटा हो होइन, यसलाई चाहिँ एउटा
Thank you so much for everyone.
ल ल ल ल ल।
खोजिदिनुपर्छ है रङ।
Thank you so much for everyone.
यता यसले बिहा गरेको छैन नि फेरि।
होइन होइन, ठिक छ ठिक।
रब्रोले यसो उयो दिनुहुन्छ नि, यसो आशीर्वाद तपाईँले अब दिनु, ठुलो ठुलो जेठा पाखाले दिनु पर्यो नि आशीर्वाद।
यहाँ भनिदिइहाल आशीर्वाद त अब मैले अघि नै भनिहालेँ, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you so much Robo.
अनि आउँदो दिनमा सँगै आएको देख्नु पाऊँ जोडी,
यहाँ चाहिँ गरेको छैन एउटा।
आउँछ आउँछ
छिटछिटै छिटछिटै उन्नति प्रगतिको काममा जानुहोस् होला।
आउँछ आउँछ।
र अब तपाईँको जति पनि भन्नुपर्नेहरू केही छ भने यहाँ मेसेज हाम्रो भिडियोमा भन्नु सक्नुहुनेछ।
ए एउटा चाहिँ एउटा सस्ने खोजिदिनुपर्छ यसलाई, सस्ने।
सोच्नु त अलरेडी छ, सोच्नु त अलरेडी छ कि यहाँ आएर चाहिँ जस्तो मैले यो बडी इन्जोय गरिरहेको छु होइन, त्यो टाइममा चाहिँ म चाहिँ अब मेरो अब सस्ने ल्याएर चाहिँ त्यही इन्जोय गर्छु।
हुनेवालालाई। अँ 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 बबाल बबाल बबाल। ल ल ल ल ल ल ल।
Thank you so much Robo.
जतिजनाले चाहिँ यहाँनिर जतिजनाले अलिकति आसेपासेले कुरा गर्दैछ भने चाहिँ यहाँ देखाइदिइहाल।
आसेपासे
यहाँ देखिस् के के
ए केक देखिस्,
इन्जोय गरेँ देखिस्,
मामेले के ल्याएछ? केक त ल्याएछ।
कुरा बुझ्यो?
कुरा बुझ्यो।
दामी दामी दामी।
ल ल ल,
बाँडिदिनुपर्छ, बाँडिदिनुपर्छ, सबैलाई बाँडिदिनुपर्छ।
हस्, धन्यवाद। लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है साथीहरू। ए हुन्छ, आउनुहोस्।